नेपाली चलचित्र क्षेत्रको बारेमा कुरा गर्दाखेरि कि हामी हुन त आदरणीय भुवन चन्दजी पनि यहाँ हुनुहुन्छ, तर नेपाली चलचित्रको इतिहासको कुरा गर्दा या पुरानो चलचित्र भनेर कुरा गर्दाखेरि हामी खासै 46 सालभन्दा उता चाहिँ जान सकिरहेको छैनौँ कि। त्यो भनेको त खासै ठुलो इतिहास होइन। अहिलेको पुस्ताहरूले पनि पुराना चलचित्रहरू, पुराना पुस्ताहरू जब भन्नुहुन्छ, उहाँहरूले चाहिँ नि जिगर त्यही समयको व्यक्तिहरूलाई गर्नुहुन्छ जो 46 साल यता नै काम गरिरहनु भएको छ। 46 साल यताकै चाहिँ चलचित्रहरू छन् 90को दशकको। त्यो त खासै लामो इतिहास त होइन, तर पनि नेपाली चलचित्रको वास्तविकता चाहिँ नि यही नै हो। नेपाली चलचित्रको एउटा व्यावसायिकपन, एउटा रफ्तार लिन थालेको समय चाहिँ नि त्यही 45-46 सालतिरैबाटै हो, जबकि यसको जग चाहिँ धेरै अगाडि नै बसालिदिनु भएको थियो हाम्रो भुवन चन्दजीहरूले। जस्तो चाहिँ नि आमा चलचित्र पहिलो चलचित्र बनेको थियो, त्योभन्दा अगाडि हरिश्चन्द्र अगाडि पनि बनेको थियो र अन्य व्यक्तिहरूले पनि यसलाई धेरै चाहिँ नि टेवा पनि दिँदै आउनुभएको थियो। निरन्तरता चाहिँ नि खासै थिएन, तर बेला बखतमा जति चलचित्रहरू बन्थे त्यो असाध्यै उत्साहका साथ चाहिँ नेपाली दर्शकहरूले हेर्नुहुन्थ्यो। त्यो उत्साहका साथ हेर्नुको कारण किनभने नेपाली चलचित्र आफैमा चाहिँ नि एउटा उत्सव जस्तो बोकेर आउँथ्यो। नेपाली चलचित्र भन्ने बित्तिकै दर्शकहरू चाहिँ नि नेपाली भाषामा बोलिएको, नेपाली आत्मीयता देखाइएको चलचित्र हेर्न चाहिँ नि असाध्यै उत्सुक हुनुहुन्थ्यो र त्यो कनेक्सन त्यही नै हो। किनकि अन्य चलचित्रहरू अन्य तरिकाले उत्कृष्ट भए तापनि, चाहे टेक्निकली होस्, चाहे त्यसको प्रस्तुति उत्कृष्ट भए तापनि, जुन नेपाली चलचित्रको बाट सामग्रीहरू जुन नेपाली दर्शकहरूले पाउनुहुन्छ त्यसमा दर्शाइएको भावना, जीवनशैली, आत्मीयता र ती व्यक्ति सामग्रीहरूबाट जसरी नेपाली दर्शकहरूले आइडेन्टिफाई गर्नुहुन्छ, आफ्नो आफ्नो प्रतिबिम्ब देख्नुहुन्छ त्यहाँ, अन्य अरू विकसित से विकसित राष्ट्रमा बनेका चलचित्रहरूबाट चाहिँ त्यो कुरा चाहिँ जहिले पनि खड्केर आउने हुन्थ्यो। त्यस कारण सुरुवातमा नेपाली चलचित्रहरू चल्दाखेरि असाध्यै उत्साहका साथ चाहिँ नेपाली दर्शकहरूले हेर्नुहुन्थ्यो, चाहे त्यो जीवन रेखा होस्, चाहे त्यो कुसुमे रुमाल होस्, र पछिल्लो समयमा आएर चाहिँ नि या मनको बाँध भन्ने चलचित्र होस्, प्रकाश थापाजीले जुन चाहिँ सुरुवात गर्नुभयो, र पछिल्लो समयमा आएर चिनो चलचित्र, त्यस पश्चात मैले चाहिँ युगदेखि युग भन्ने चलचित्रमा चाहिँ काम गर्ने मौका पाएँ। जब म नेपाली चलचित्रमा प्रवेश गरेँ, मेरो नेपाली चलचित्रमा आउनुको एउटा सबभन्दा सशक्त प्रेरणा चाहिँ के थियो भने म कलाकारिता गर्न चाहन्छु भन्ने भावनाले नै मलाई चलचित्र क्षेत्रमा डोराएको, न कि नेपाली चलचित्र यहाँसम्म जाला, यस्तो विकास होला, यति आर्जन होला, यस्तो किसिमको पपुल्यारिटी होला भन्ने पक्षलाई चाहिँ खासै सोचेर म नेपाली चलचित्रमा प्रवेश गरेको होइन। नेपाली चलचित्रमा म प्रवेश गर्दाखेरि मेरो सशक्त औजार भनेकै कि म कलाकारिता गर्न चाहन्छु र एज अ कलाकार केही कुरा चाहिँ अभिव्यक्ति गर्न चाहन्छु। किनकि हामी सबैलाई थाहा छ कलाकारहरू कि हामी विभिन्न भावनालाई अभिव्यक्त गर्छौँ र हाम्रो कलाकारहरूको चाहिँ सुखद पक्ष पनि त्यही हो, किनकि एउटा जीवनकालमा व्यक्तिले चाहेर पनि विभिन्न भावनाहरू प्रकट गर्न पाइरह आउँदैन। परिस्थितिले गर्दाखेरि, विभिन्न कारणहरूले गर्दाखेरि माया गर्ने ठाउँमा माया गर्न पाउँदैन, रिसाउने ठाउँमा फुल्ली रिसाउन पाउँदैन, हाँस्ने ठाउँमा फुल्ली हाँस्न पाउँदैन। तर हामी कलाकारहरूलाई चाहिँ यदि स्क्रिप्टमा त्यो सबै भनिएको छ भने हामी दिल खोलेर विभिन्न भावनाहरूलाई प्रकट गर्छौँ, त्यो भावनाहरूलाई महसुस गर्छौँ। र कलाकारले कलाकारिता गर्नुको मुख्य कारण पनि त्यही हो कि ऊ चाहिँ नि विभिन्न भावनासँग खेल्न सकोस् र अझ उसले त्यो भावनाहरू प्रकट गर्दाखेरि हेर्ने दर्शकले पनि आत्मसात गरिदिनु भयो, त्योसँग आइडेन्टिफाई गरिदिनु भयो, आत्मीयता दर्शाइदिनु भयो भने त त्यो फेरि सुनमा सुगन्ध नै भयो। त्यस कारण म पहिलो चलचित्र युगदेखि युगसम्म गर्दाखेरि पनि, अझ त्योभन्दा अगाडि भाग्यरेखा पनि गरेको, रविन्द्र खड्काजी यहीँ हुनुहुन्छ। रविन्द्र खड्काजी जो धेरै लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ, उहाँले सफलतापूर्वक गरिदिनु भयो भाग्यरेखा। त्यसमा नै झनै उत्कृष्ट हुनुहुन्छ। त्यस कारण युगदेखि युगसम्म गर्दाखेरि पनि त्यो किसिमको मनस्थितिबाट प्रवेश गरेको हो र युगदेखि युगसम्मको छायाङ्कन क्रमसम्म पनि अब यो पहिलो चलचित्र त गर्दैछु, तर दोस्रो चलचित्र कहाँबाट आउँछ, मेरो दोस्रो चलचित्र कसले बनाउँछ, यो चलचित्र यदि सफल भएको खण्डमा एउटा सफल नेपाली चलचित्रको कलाकारको भविष्य के हुन्छ, यसको अगाडिको बाटो के हुन्छ भन्ने कुरामा चाहिँ ठुलो प्रश्न चिन्ह नै थियो। खालि के के सोच्थ्यो भने आफूलाई जुन अहिले दिएको कार्य हो, जुन अहिले हातमा जुन कार्य छ त्यो कार्यलाई चाहिँ नि आफ्नो सक्दो उत्कृष्टताका साथ चाहिँ नि गरौँ भन्ने नै मनसाय थियो। त्यसमाथि पनि फेरि पहिलो गाँसमा ढुङ्गै बोकेर ढुङ्गै अनुभव भएर चाहिँ आएको थिएँ म। त्यस कारण युगदेखि युग गर्दाखेरि चाहिँ सक्दो उत्कृष्ट गरौँ, सक्दो राम्रो गरौँ यसमा भन्ने नै थियो र त्यही हिसाबबाट गरेँ। र म असाध्यै आफूलाई भाग्यमानी ठान्छु कि त्यो पहिलो चलचित्र प्रदर्शन पश्चात चाहिँ नि धेरै त भन्दिनँ, एउटा सानोतिनो नेपाली दर्शकहरूको माझमा चाहिँ नि उत्सुकता, एउटा सानोतिनो क्रान्ति पनि भन्न सक्नुहुन्छ चाहिँ नि आयो। दर्शकहरूले खालि चलचित्रलाई मात्रै ग्रहण गर्नु भएन, चलचित्रमा जुन म कलाकार रूपी थिएँ मेरो बारेमा पनि धेरै जिज्ञासाहरू भए, यो मान्छे कहाँबाट आयो, कसरी आयो, अचानक चलचित्रमा कसरी आयो, यस्तो हावभाव, यस्तो जिउडाल भएको मान्छे के हो भन्ने किसिमको जिज्ञासाहरू पनि धेरै भए। त्यसैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने प्रश्न चिन्हबाट सुरुवात गरेको। पहिलो चलचित्र प्रदर्शन भएको करिब करिब एक वर्ष पश्चात चाहिँ नि म दुईवटा, तिनवटा, त्यसपछि चारवटा, पाँचवटा गर्दै गर्दै मेरो विचारमा तेस्रो या चौथो वर्षमा प्रवेश गर्दाखेरि चाहिँ नि 16, 17, 18 घन्टा नेपाली चलचित्रमै काम गर्ने भइसकेको थियो। सुखद पक्ष के हो भने चलचित्रमा म व्यस्त हुनु भनेको म मात्रै एक्लै गएर व्यस्त हुनु चाहिँ नि होइन फेरि, किनकि धेरै व्यक्तिलाई के लाग्छ भने यो राजेश हमाल यतिका धेरै चलचित्र गर्यो, एकपछि अर्को चलचित्रहरू गर्यो, खालि सङ्ख्या मात्रै बढायो भनेर पनि भन्नुहुन्छ। तर म यहाँ निवेदन के गर्न चाहन्छु भने चलचित्र म खेल्न जाँदाखेरि, म आबद्ध हुँदाखेरि म एक्लो गएर चलचित्र गर्ने होइन। चलचित्र गर्दाखेरि त्यहाँ केही नभए पनि तपाईँको 80, 90, 100 जना जनशक्तिको चाहिँ भेला हुन्छ, विभिन्न किसिमका कलाकारहरू त्यसमा आबद्ध हुन्छन्। मेरो व्यस्तता र मेरो इङ्गेजमेन्टको साथसाथमा त्यहाँ क्यारेक्टर आर्टिस्टबाट लिएर, फाइटर्सहरूबाट लिएर, ग्रुप डान्सरहरूबाट लिएर, क्यामराम्यानबाट लिएर सबैको व्यस्तता बढ्थ्यो। रामचन्द्र अधिकारीजी हुनुहुन्छ, उहाँलाई डेट दिन हब्बे हब्बे हुन्थ्यो होइन। नरेन्द्रजीलाई धेरै पछि भेटिरहेको छु मैले, चिन्न गाह्रो हो, फेरि धेरै खुसी लाग्यो। त्यो चाहिँ नि हो। र प्रारम्भिक चरणमा एउटा जिम्मेवारी के थियो भने, अब मैले कति व्यक्त गरेँ गरिनँ, तर मैले आफ्नो एउटा झिनो मसिनो दूरदर्शिता के बोकेको थियो भने पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने प्रश्न चिन्हबाट सुरु गर्दाखेरि मलाई के लाग्यो भने नेपालमा चलचित्र चाहिँ जति बन्न खोजिएको छ, बन्न चाहिएको छ, ती चलचित्रहरू बन्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। राम्रो नराम्रो त्यो दोस्रो पक्ष हो, तर पहिलो चरणमा चाहिँ नि के हो भने जति सक्दो नेपाली चलचित्रहरू बन्ने वातावरण चाहिँ नि सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै मैले जो जसले बनाउन चाहनुहुन्थ्यो उहाँहरूलाई प्रोत्साहन गरि नै रहेँ, चलचित्र बनाइ नै रहेँ। अनि त्यसको पश्चात के भयो भने चलचित्रमा आबद्ध भएका अन्य व्यक्तिहरू पनि जोडिँदै जानुभयो, प्राविधिज्ञहरू चाहिँ नि मल्टिप्लाइड हुँदै जानुभयो, कलाकारहरू मल्टिप्लाइड हुँदै जानुभयो, किनकि क्षेत्र मौलायो, क्षेत्रमा धेरै व्यक्तिहरू संलग्न हुनुभयो। त्यसले गर्दाखेरि एउटा रफ्तार चाहिँ नि अवश्य पनि पक्रियो र त्यो रफ्तारले चाहिँ नि सबै नेपाली चलचित्र क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धित व्यक्तिहरूको चाहिँ नि कुनै न कुनै हिसाबबाट लाभ नै भयो, चाहे प्रत्यक्ष संलग्नता होस् चाहे अप्रत्यक्ष संलग्नता होस्। त्यस कारण त्यो हिसाबबाट चलचित्रको चाहिँ मेरो यात्रा प्रारम्भ भएको हो।
र महानायक किन हो भनेर भन्ने कुरा उहाँले त डिप्लोमेटिकली आफ्नो कामको बारेमा भन्नुभयो, तर आज फेरि एकचोटि सबैको अगाडि भन्छु, उहाँले लगातार चलचित्र गर्नुभयो, यो नयाँ निर्देशकसँग गरिदिनु भन्नु भएन, यो गीत चाहिँ तिमीले लन्डनमा खिच्नुपर्छ भनेर भन्नु भएन, यो हिरोइनसँग काम गर्दिन भन्नु भएन, यो पटकथामा काम गर्दिन भन्नु भएन, यो कथा पुरै चेन्ज गरेर लिएर आइज भन्नु भएन। निर्देशकको जुन सपना थियो त्यही सपनामा लगातार निरन्तर चलचित्र बाहेक अर्को कामै गर्नु भएन। त्यसले चेन ब्रेक हुन दिएन। यदि हमालजीले मेरो सिनेमा दसैँमा मात्रै रिलिज हुन्छ, मेरो सिनेमा वैशाख 1 गते मात्रै रिलिज हुन्छ, मेरो सिनेमा तिजमा मात्रै रिलिज हुन्छ भनेर नखेलिदिएको भए आज यी सिनेमा हलहरूमा नभएर यस्तै खालका हलहरूमा च्यारिटी सो गर्नुपर्ने अवस्थामा नेपाली चलचित्र हुन्थ्यो। र आज पनि हामी के को सुटिङ बाँकी छ भन्दा अहिले उहाँलाई सोध्यो भने दुईवटा फिल्म फ्लोरमा छ, तिनवटा साइन गरेँ, एउटाको चाहिँ गाना बाँकी छ भन्नुहुन्छ उहाँले। गाना किन बाँकी छ? गीत बाँकी हुनुपर्ने। किन गाना बाँकी भयो भने हामीलाई भारतीय चलचित्रकर्मीहरूले नै चलचित्रको सबै भाषाहरू सिकाए। लाइक मुन्डी काटके भन्छ आज पनि पुरुषोत्तम प्रधानले, मुन्डी काट्ने होइन, त्यसको माथिल्लो टाउकोपट्टिको भागलाई अथवा मुन्ड काट्ने भन्नुपर्ने। तर के हो भन्दा हामीलाई उसले सिकाएको हो नि, मास्टरजी भन्ने पनि त चलन पनि, त्यो शब्दहरू किन आयो त हाम्रोमा भन्दा हामीलाई भारतीय साथीहरूले सिकाउनु भयो। धन्यवाद छ उहाँहरूलाई पनि। त्यो बेला सिनेमै नबन्ने बेलामा उहीँबाट सिक्यौँ, प्रकाश थापा उहीँबाट सिकेर आउनु पऱ्यो, त्यही शब्दहरू भएर त्यही शब्दलाई आजसम्म पनि गानाको सिटिङमा छु भन्नुहुन्छ समृद्धि बास्कोटा दाइले। गानाको होइन, गीतको सिटिङमा हो। गानाको सिटिङ त तुझे देखा तो ये जाना सनम चाहिँ गाना हो, I just call to say I love you चाहिँ सङ हो, तिनपाते डाँडा काटेर भन्ने चाहिँ गीत हो, होइन? तर त्यसको अर्थ मैले त्यो भने होइन। अनि त्यस कारणले यदि राजेश हमाल सरले, मिस्टर हमालले त्यो सिनेमाहरू लगातार नखेलिदिनु भएको भए आज पनि हामीले ट्रली ठेल्ने मान्छे पनि भारतबाट ल्याउनु पर्थ्यो सर, पोस्टर डिजाइन गर्ने मान्छे पनि भारतबाट ल्याउनु पर्थ्यो, मेकअप गर्नेदेखि लिएर, मेकअप गर्ने त हामीले साम्बाहरूलाई उतैबाट लिएर आएको हो, उहाँहरूले हामीलाई सिकाइदिनु भयो। किनभने सिनेमा हुँदैन थियो भने को मेकअप गरेर बस्छ? आफ्नो गार्मेन्टमा काम गर्न जान्छ एउटा मान्छे, अथवा आफ्नो गछि अनुसार स्कुलमा पढाउन जाला, अथवा बिजनेस खोल्ला, मोमो पसल खोल्ला। भनिसकेपछि अनि फेरि 2 वर्षमा सिनेमा बन्छ, अनि त्यो सिनेमामा चाहिँ काम गर्नको लागि म चाहिँ मेकअप म्यान हुँ भन्दा को आउँछ? सिमिलरली सिनेमाटोग्राफर, हुएभर, चलचित्र उद्योगका हरेक विधा र फाँटलाई त्यो चेन ब्रेक हुन नदिइकन लगातार। र म जहिले पनि भन्छु, धनगढीमा एउटा भित्तामा पोस्टर टाँस्नका लागि माड पकाइदिने पोस्टर बोयको आमाको खानपानमा समेत राजेश हमालको योगदान छ। That is why उहाँ महानायक हो, उहाँले चेन ब्रेक हुन दिनु भएन। उहाँले अस्कार पाउने फिल्म खेल्नुभयो कि भएन भन्ने अर्कै प्रश्नहरू हुन्, त्यो अर्कै अर्कै विषयवस्तुहरू हो। तर उद्योगलाई निरन्तरता दिनु सबैभन्दा ठुलो कुरा थियो र त्यो समयका लागि त्यो ठिक थियो। आजको चस्मा लगाएर त्यो हेऱ्यो भने बेठिक हुनसक्छ, किन 2 वर्ष अगाडिका हाम्रा विचारहरू नै आज हामीलाई बेठिक लाग्छ नि।